आफूले सरकार सञ्चालन गरेका बेला तथा संयुक्त सरकारमा सहभागी बनेका बेला राष्ट्र र जनताका जल्दा बल्दा विषयहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन समेत गर्दै आएको छ। यसबाट कम्युनिस्ट आन्दोलनप्रति नेपाली जनताको आशा र भरोसा बढेको छ। नेपाली कम्युनिस्ट आन्दोलनले आफ्नो हीरक जयन्ती मनाइरहँदा यस आन्दोलनको गहन समीक्षा समेत गरिनुपर्दछ भन्ने मलाई लागेको छ। सँगै स्थापना भएका अरू देशका कम्युनिस्ट पार्टीले किन के कति सफलता हासिल गरे र के कस्ता विफलता बेहोर्नु पर्यो, नेपाली कम्युनिस्ट आन्दोलनमा पटक पटक देखिने गरेको फुट र विभाजन साँच्चै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदीय आकाङ्क्षा, अवसरवाद र भड्काव हाबी हुँदा भएको हो भन्ने जस्ता विषयमा समीक्षा गरी ठोस निष्कर्ष निकाल्न सकिएन भने भविष्यमा थप सफलता हासिल गर्न कठिनाई हुन्छ। साँच्चै भन्ने हो भने लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ तुल्याउन लागेका के वामपन्थी के गैर वामपन्थी सबै राजनीतिक दलहरूले आफ्नो पार्टीले लिएको नीति तथा आदर्शमा विचलन आएको छ छैन बेला बेलामा समीक्षा गर्दै अगाडि बढ्नु पर्दछ। आजको दिनले सम्बद्ध सबैलाई यस विषयमा चिन्तन गर्ने प्रेरणा प्रदान गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। विगत 7 दशकको अवधिमा निरङ्कुश शासकहरूबाट पटक पटक प्रजातन्त्रको गला रेट्ने प्रयत्न भएको थियो, तर निरङ्कुशताको विरुद्धमा नेपाली जनताले गरेको निरन्तर सङ्घर्षकै फलस्वरूप आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यससँगै अब लोकतन्त्र र राजनीतिक अधिकार प्राप्तिका लागि गरिने आन्दोलनको चरणलाई हामीले पार गरिसकेका छौँ। तसर्थ अबको हाम्रो मूल अभिष्ट र गन्तव्य भनेको जनताको जीवनस्तरमा सुधार गर्दै संविधानद्वारा परिलक्षित समाजवाद उन्मुख अर्थतन्त्रको विकास हुनुपर्दछ। र यसका लागि हामीले मुलुकमा उपलब्ध प्राकृतिक स्रोत, सम्पदा, सांस्कृतिक सम्पदा तथा जनताको श्रम, सिप र प्रतिभाको सदुपयोग मार्फत स्वदेशी उत्पादन र उत्पादकत्वमा वृद्धि गर्दै स्वाधीन, आत्मनिर्भर र सुदृढ राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नु पर्दछ। यसरी मात्र हामीले देशलाई समृद्ध र जनतालाई सुखी बनाउन सक्छौँ भन्ने मलाई लाग्दछ। लोकतन्त्रमा दलहरू हुनु र ती दलका सिद्धान्त र विचार फरक पर्नु स्वाभाविक हो। राजनीतिक दलले निर्वाचनमा गएर जनताको विश्वास जितेर आउनु र घोषणापत्रमा उल्लेख गरेका आधारमा संवैधानिक परिपाटीभित्र रहेर देश र जनताको हितमा सरकारको तर्फबाट नीति ल्याएर त्यसको कार्यान्वयन गर्न लागि पर्नु लोकतान्त्रिक मान्यताभित्र पर्ने विषय नै हो। तर कतिपय यस्ता विषयहरू हुन्छन् जहाँ सबै राजनीतिक दलहरूले साझा दृष्टिकोण बनाएर अगाडि बढ्ने उच्च स्तरको राजनीतिक संस्कृतिको विकास गर्नै पर्दछ। अन्यथा प्राप्त भएको राजनीतिक उपलब्धिबाट देश र जनता लाभान्वित नहुने मात्र होइन, लोकतान्त्रिक राजनीतिक प्रणालीले समेत आलोचनाको भागीदार बन्नु पर्दछ। त्यसैले राजनीतिक दलहरूले यस विषयमा समेत बेलैमा ध्यान दिनु पर्दछ। हाम्रा निकट छिमेकी मित्र राष्ट्रहरू भारत र चीनले अभूतपूर्व सामाजिक आर्थिक विकास गरिरहेका छन्। यो हाम्रा निम्ति खुसी र प्रेरणाको विषय पनि हो।
यी दुई मुलुकसँगको हाम्रो सुमधुर सम्बन्धलाई थप सुदृढ तुल्याएर पारस्परिक लाभलाई मध्यनजर गर्दै विकासका निम्ति साझेदारी गर्नुपर्दछ। अन्य मित्र राष्ट्रहरू र विकासका साझेदार अन्तर्राष्ट्रिय संस्थाहरूसँगको सम्बन्धलाई समेत थप कसिलो बनाएर आपसी हितका निम्ति अग्रसर बन्नु पर्दछ। साथै परराष्ट्र तथा विदेश सम्बन्ध, जलवायु सङ्कट, अन्तर्राष्ट्रिय सीमा सुरक्षा, सार्वजनिक स्वास्थ्य, गुणस्तरीय शिक्षा, रोजगारी प्रवर्धन जस्ता विषयमा साझा धारणा बनाएर हाम्रो देशका राजनीतिक दलहरूले तिनको कार्यान्वयन गर्न अग्रसर हुनु पर्दछ। खुल्ला सीमाले राष्ट्रिय सुरक्षा, भौगोलिक अखण्डता र सार्वभौमिकताका विषयमा पार्न सक्ने प्रतिकूल प्रभावका बारेमा सम्पूर्ण राजनीतिक दलहरूले सजगता अपनाउनु पर्दछ। आज यस समारोहमा मलाई नेकपा एमाले गणतन्त्र गौरव सम्मान अर्पण गरेकोमा म धन्यवाद दिन चाहन्छु। यो सम्मान मलाई व्यक्तिगत रूपमा गरिए जस्तो देखिए पनि वास्तवमा यो लोकतान्त्रिक गणतन्त्रप्रतिको उच्च आस्था, विश्वास र सम्मानको प्रतीक हो भन्ने मलाई लागेको छ। यस सम्मानबाट मलाई थप जिम्मेवारी बोध भएको महसुस समेत भएको छ। हाम्रो मुलुकले लोकतान्त्रिक गणतन्त्रको गौरवशाली इतिहास रच्दै जाने क्रममा मलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिका रूपमा मुलुकको सर्वोच्च पदको जिम्मेवारी वहन गर्ने अवसर प्राप्त भयो। वंश परम्पराका आधारमा होइन कि जनताको छोरी वा छोरा निर्वाचन मार्फत चुनिएर राष्ट्र प्रमुख हुन पाउने परिपाटी बसाल्न नेपाली जनताले ठुलो सङ्घर्ष गर्नु पर्यो र यही सङ्घर्षको धरोहरको रूपमा राष्ट्रपति संस्था स्थापना हुन पुगेको हो। सर्वविदितै छ कि नेकपा एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारीको 2050 साल जेठ 3 गते रहस्यमय जीप दुर्घटनामा परी निधन भएपछि मेरो राजनीतिक यात्राले नयाँ मोड लिएको थियो। नेकपा एमालेको प्रेरणा र प्रोत्साहन एवं कार्यकर्ता, सदस्य तथा जनताको चाहना बमोजिम मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको थियो। पार्टीको जिम्मेवारी पुरा गरिरहेकै सन्दर्भमा 2072 सालमा राष्ट्रपतिको लागि हुने निर्वाचनमा पार्टीले मलाई उम्मेद्वारको रूपमा प्रस्तुत गर्यो र त्यस बखतका सहयात्री दल तथा अन्य सांसदहरूको समेत समर्थनमा म राष्ट्रपति पदमा निर्वाचित भएँ।
मञ्चमा ल्याइदिनका लागि अनुरोध गर्दछु।
अहिले पनि उहाँको विषयमा राम्रै कुरा गर्ने मेरो मन छ। यहाँ अहिले आएर बिचमा चाहिँ काङ्ग्रेसलाई गाली गर्नेसम्म गाली गर्नु उहाँहरूले, एमाले भन्नुभयो, उहाँले एमाले गर्नु। अब मैले जवाब दिनु परिहाल्यो, के गर्ने? मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मर्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन रहस्यमय ढङ्गले मर्यो, कसले लुक्या छ खोज्नलाई? कि काङ्ग्रेस लुक्या हो? कसले लुक्यो छ यो? अब खोज्न नसक्ने, काङ्ग्रेसलाई गाली गर्ने। मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन। हुँदा हुँदा त्यो मान्छे के अरे त्यो उसको ड्राइभर पनि मारियो, कहिले मार्यो त्यो पत्ता लगाएको छैन। भनेदेखिलाई मदन भण्डारीको नेता हो, राम्रो नेता हो, यसमा दुई मत छैन, तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन? त्यस कारण चाहिँ काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, गर्नुहोस् के छैन, तर आफ्नो पनि कुरा भन्नु पऱ्यो नि। किन मदन भण्डारीको हत्याको पत्ता लागेन? क्या काङ्ग्रेसको गएको छ यहाँ? कहाँ लुकेको हो यो? त्यस कारण चाहिँ यो रहस्यमय प्रकारको दुईपल्ट राष्ट्रपति बनिसक्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै, खोइ पत्ता लागेको। त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुनेवाला, गाली गरेर के हुनेवाला छैन। त्यसैले चाहिँ नि पत्ता लगाउनु पर्यो तपाईँहरूले। अब मैले नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको 75 वर्ष पुरा भएको अवसरमा एमालेको हीरक महोत्सव मनाइरहेको छ। सबभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुरा भएको अवसरमा अध्यक्ष केपी शर्मा ओलीजी लगायत सबै साथीभाइहरूलाई हार्दिक बधाई दिन चाहन्छु। हीरक महोत्सवको यस कार्यक्रममा मलाई आमन्त्रित गर्नुभएकोमा मेरो र नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूलाई गणतन्त्र गौरव प्राप्त गर्नुभएकोमा बधाई दिन चाहन्छु। नेपालको राजनीतिक इतिहासमा नेपाल कम्युनिस्ट पार्टीको विशेष महत्त्व एवं स्थापना स्थान छ। नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी केही समयको अन्तरालमा स्थापित भएको दुवै पार्टीको नेपालको राजनीतिक बहुत परिवर्तनमा महत्त्वपूर्ण भूमिका रहेको छ। देशका महत्त्वपूर्ण एजेन्डाहरूमा हामीबीच सहकार्य भएको पनि लामो इतिहास छ। 47 सालको जनआन्दोलन, 62-63को जनआन्दोलन, वर्तमान संविधानको निर्माण र कार्यान्वयन हाम्रा बीचका सहकार्यबाट मुलुकले प्राप्त गरेको उपलब्धिका उदाहरण हुन्। नेपाली काङ्ग्रेसले सदैव देशको महत्त्वपूर्ण विषयमा विद्यमान राजनीतिक दलहरूबीच संवाद, सहमति र सहकार्यको नीति लिँदै आएको छ। हामी त्यसको निरन्तरताको पक्षमा छौँ। अहिले पनि मुलुकका कतिपय यस्ता विषय छन् जसमा हाम्रा बीच संवाद, सहमति र सहकार्यको आवश्यकता छ भन्ने मेरो विचार छ। वर्तमान संविधान हामीले मिलेर सहमतिमा निर्माण गरेका हौँ। यस संविधानले बहुल बालदरमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको सुनिश्चितता गरेको छ। संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको सुदृढीकरण, नागरिकको मौलिक हक अधिकार पूर्ण कार्यान्वयन, देशको आर्थिक उन्नति गर्नु हाम्रो जिम्मेदारी हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमले देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य प्राप्त गर्नका लागि हाम्रो बीचमा न्यूनतम सहमति आवश्यक छ। हामीले अभ्यास गरेको व्यवस्थामा संसदको भूमिका महत्त्वपूर्ण हुन्छ। संसदलाई राष्ट्रको हितमा क्रियाशीलतापूर्वक काम गर्न वातावरण सुनिश्चित हुनुपर्दछ। संसदमा प्रतिपक्षले उठाएको मुद्दालाई सरकारले गम्भीरतापूर्वक र सकारात्मक रूपले ग्रहण गर्नुपर्दछ। सङ्घीय संसदमा प्रतिपक्षले उठाइरहेको विषयलाई गम्भीरता र सकारात्मक रूपमा लिन म सबैलाई आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेस देशमा लोकतन्त्र स्थापना र सबै अग्रगामी राजनीतिक परिवर्तनमा नेतृत्व गरेको छ। 2007 सालको क्रान्ति होस् वा 46 सालको जनआन्दोलनदेखि लिएर 62-63को जनआन्दोलनमा काङ्ग्रेसको नेतृत्वदायी भूमिका रहेको कुरा इतिहासमा कसैले नकार्न सक्दैन। 52 सालदेखि देशमा प्रारम्भ भएको सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने काम काङ्ग्रेसले गर्ने थियो भन्ने कुरा यो भन्ने तथ्य निर्विवाद छ। वर्तमान संविधान निर्माण गर्ने सवाल होस्, संविधान व्यवस्था गरे बमोजिमको दुईवटा निर्वाचन गर्ने सरकारको नेतृत्वको विषयमा काङ्ग्रेसले भूमिका स्पष्ट देखिएको छ। यीमध्ये धेरैजसो अभियानमा नेपाल कम्युनिष्ट पार्टी एमाले, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र र अन्य पार्टीहरू पनि सँगै रहेको पार्टीहरूसँग सँगै रहेको तथ्यलाई म बिर्सिन सक्दिनँ। नेपाली काङ्ग्रेस राष्ट्रियता, लोकतन्त्र, समाजवादप्रति अविचलित रूपमा आस्था विश्वास गर्ने पार्टी हो। हामी लोकतन्त्रात्मक समाजवादमा विश्वास गर्दछौँ। हाम्रा सबै कामहरू यिनै आदर्शबाट निर्देशित छन्। हामी हाम्रा आदर्श लोकतन्त्रका मान्यताप्रति सधैँ प्रतिबद्ध छौँ।
आज नेपाल कम्युनिष्ट पार्टी स्थापनाको 75 वर्ष पुरा भएको उपलक्ष्यमा देशका सबै कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट समर्थकहरू, देशभित्र र बाहिरका सम्पूर्ण न्यायप्रेमी जनसमुदायप्रति पनि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यस ऐतिहासिक दिनमा सम्मानित हुनुभएकोमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई म पनि हृदयदेखि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र म आफू पनि गर्व गर्न चाहन्छु। उहाँलाई दुवै पटक राष्ट्रपति बनाउँदा मैले पनि योगदान गर्ने अवसर पाएको थिएँ। त्यस अर्थमा पनि मैले विशेष गर्वको महसुस गरेको छु। अब आजको यो कार्यक्रम अलि बढी भावमय पनि भएको छ, अलि बढी संवेदनशील जस्तो पनि रहेको छ। त्यसकारण यहाँ धेरै कुरा गर्न मैले त्यति सहज महसुस पनि गरेको छैन। फेरि आज दिन यस्तो पर्यो कि क्याबिनेटको बैठक अलिकति लम्बियो, जसले गर्दा म समयमा आउन पाइनँ र यहाँ जुन भिडियो क्लिप प्रस्तुत भयो सबै त मैले हेर्न पाइनँ, अन्तिम अन्तिमतिर मात्रै त्यो समीक्षात्मक 75 वर्षको समीक्षात्मक रिपोर्ट भनौँ या भिडियो मैले हेरेँ। मलाई त्यहाँ बस्दै गर्दा कमरेड केपी ओलीले यो पटक चाहिँ को क्लिपमा त्यस्तो नकारात्मक टिप्पणी माओवादीको बारेमा खासै गरिएको छैन भन्नुभयो। म केपीजीलाई विश्वास गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा जुन परिवर्तनको हामीले उपभोग गरिरहेका छौँ, हामी सबैको कुनै न कुनै रूपमा योगदान छ, सबै राजनीतिक दलको, र त्यसमा कम्युनिस्ट आन्दोलनको भूमिका अहम छ र कतिपय सन्दर्भमा निर्णायक पनि रहेको छ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वातावरण बनाउनको निम्ति हामी विभिन्न धारा र विभिन्न प्रवृत्तिको प्रतिनिधित्व गर्ने कम्युनिस्टहरू र आफू प्रजातन्त्रको सबभन्दा पुरानो पार्टीको रूपमा नेपाली कङ्ग्रेस र अन्य दलहरूको पनि आआफ्नो ठाउँमा भूमिका र योगदान भएर नै हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हामीले 46 सालको ऐतिहासिक जनआन्दोलन, 30 वर्षसम्मको पञ्चायती तानाशाही, हामी आपसमा एकताबद्ध नहुँदा, हामी आपसमा समझदारीका साथ अगाडि बढ्न नसक्दा 30 वर्षसम्म निरङ्कुश पञ्चायती तानाशाही सहनु पर्यो। र 46 सालको ऐतिहासिक जनआन्दोलनमा जति बेला हामी देशका प्रमुख राजनीतिक शक्तिहरू एक ठाउँमा उभियौँ, तब निरङ्कुशता विरोधी सफलता आन्दोलनमा सफलता प्राप्त हुन थाल्यो। र अनि 52 सालमा सुरु भएको जनयुद्ध अनि 12 बुँदे समझदारी हुँदै कायम गरिएको विस्तृत शान्ति सम्झौता र संविधान सभासम्म पुग्दा हाम्रो एकता र सहकार्य एउटा युगान्तकारी परिवर्तनको कारक बन्न गयो। मलाई के लाग्छ भने हामी यहाँ जति सबै राजनीतिक दलका नेताहरू यहाँ प्राय सबै उपस्थित छौँ, हामी सबैले यो ऐतिहासिक तथ्यलाई गहिरो गरी आत्मसात गर्नै पर्दछ कि हाम्रो एकता र सहमति समझदारीबाट मात्रै देशमा ठुल्ठुला राजनीतिक परिवर्तन सम्भव भएका हुन्। एउटा दल विशेष या एउटा नेता विशेषको मात्रै योगदानले यो परिवर्तन सम्भव भएको होइन। यसमा कसैको बढी योगदान होला, कसैको कम होला, तर सबैको सामूहिक एकता र समझदारीको बलमा नै आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा छौँ। र मलाई लाग्छ अहिले विभिन्न कोणबाट यो परिवर्तनलाई, गणतन्त्रलाई, लोकतन्त्रलाई, समावेशी समानुपातिक मान्यतालाई, सङ्घीयतालाई प्रहार गर्ने प्रयासहरू भइरहेका छन् र त्यसका विरुद्ध लोकतन्त्रलाई अझ सुदृढ गर्ने कुरा, गणतन्त्रबाट जनतालाई प्रत्यक्ष लाभ, प्रत्यक्ष जनताले त्यसबाट आफ्नो हित भएको महसुस गराउने चुनौती हामीहरूको अगाडि छ, जसले यो परिवर्तन ल्याउन निकै ठुल्ठुला त्याग, तपस्या र लामो सङ्घर्षको श्रृङ्खला पार गरेर आएका छौँ, जसले बलिदानका ठुल्ठुला कृतिमानहरू कायम गरिएको छ। आज हामी सबैको अगाडि एउटा अवसर, एउटा चुनौती छ भन्ने मैले महसुस गर्दछु। अवसर यो छ कि यही सिस्टम अन्तर्गत जनतालाई हामीले डेलिभरी दिने, जनतालाई समृद्धिको, जनताको आकाङ्क्षा, सामाजिक न्यायको आकाङ्क्षा, सुशासनको आकाङ्क्षालाई महसुस हुने गरी प्रत्याभूत गर्ने अवसर पनि हामीलाई छ भने यसका विरुद्ध भइरहेका विभिन्न खालका कसरतलाई परास्त गर्ने चुनौती पनि हाम्रो अगाडि छ। प्रत्येक क्रान्तिपछि प्रतिक्रान्तिले टाउको उठाउने नै गर्छ। विश्व इतिहास यस्तै छ। यो खालि कम्युनिस्ट क्रान्तिको सन्दर्भमा मात्रै होइन, औद्योगिक पुँजीवादी क्रान्तिका कालदेखि अनेकौं क्रान्तिका चक्रहरूमा हामी हेऱ्यौँ भने प्रत्येक ठुला क्रान्तिपछि प्रतिक्रान्तिले टाउको उठाउने जमर्को गर्छ र त्यो प्रतिक्रान्तिलाई परास्त गर्न क्रान्ति र परिवर्तनका पक्षधरहरू अझ दह्रोसँग एकताबद्ध हुनुपर्ने, अझ दह्रोसँग अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। हामी सायद नेपालको इतिहासमा हामी त्यस्तै प्रक्रियाबाट गुज्रँदैछौँ। 7 सालमा एउटा आन्दोलन, एउटा विद्रोह, एउटा हतियार उठाउने काम पनि भयो, खास गरी नेपाली कङ्ग्रेसको नेतृत्वमा। त्यसले राणाशाहीको अन्त्यको निम्ति योगदान गर्यो। 28 सालमा झापा विद्रोहबाट फेरि अर्को हतियार उठाउने र सशस्त्र आन्दोलनको आह्वान गर्ने काम भयो। त्यसले सामन्ती निरङ्कुशताका विरुद्ध जिहाद छेड्यो। त्यसले हजारौँ र लाखौँ युवाहरूलाई उत्प्रेरित गर्यो र 52 सालमा त्यसैको विकसित र परिमार्जित रूप ठान्दछु म माओवादीको जनयुद्ध। त्यो 7 सालको क्रान्तिको पनि, 28 सालको विद्रोहको पनि र 46 सालका आन्दोलनहरूको पनि संश्लेषण हो भन्ने ठान्छु म। र त्यसले गणतन्त्र स्थापनाको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ युगमा देशलाई लैजानको निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो। हामी सबैका आआफ्ना सकारात्मक योगदानहरू छन्। देशमा लोकतन्त्र सुदृढ गर्ने, लोकतन्त्र प्राप्त गर्ने, जनतालाई सामाजिक न्याय र समृद्धि दिने हामी सबैका सपना पनि छन्, आकाङ्क्षा पनि छन्, योगदान पनि छन्। र हामी सबैले एक अर्काका योगदानहरूलाई सम्मान गर्ने, एक अर्काका सकारात्मक कुराहरूबाट सिक्ने र एक अर्कासँगै बसेर आत्मसमीक्षा गरेर कमजोरीहरू हटाउने कमिटमेन्ट गर्ने दिन पनि हो आज भन्ने म ठान्दछु। खास गरी हामी कम्युनिस्ट पार्टीमा रहेकाहरूको मुख्य जिम्मेवारी बन्दछ कि हामीले विगतमा गरेका राम्रा कामको समीक्षा गरौँ, हाम्रा कमी कमजोरीको पनि समीक्षा गरौँ र आगामी दिनमा अझ उन्नत विचारको विकास गर्ने, अझ जनता र राष्ट्रको पक्षमा अझ दृढतापूर्वक उभिने र सङ्घर्ष गर्ने सङ्कल्प गरौँ। सायद आजको हीरक जयन्तीको दिन हामी कम्युनिस्टहरूको लागि त्यो सङ्कल्प गर्ने, त्यो प्रतिबद्धता व्यक्त गर्ने दिन पनि हो। साथसाथै हामी सबै राजनीतिक दलका नेताहरू जो यहाँ उपस्थित छौँ, सबै राजनीतिक दलका नेताहरूले पनि आजको दिन एउटा नयाँ सङ्कल्प, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै समाजवादको, जसलाई हाम्रो संविधानले अबको राज्य समाजवाद उन्मुख हुनेछ भनेर हामीले सर्वसम्मत रूपमा जे कुरा व्यक्त गरेका छौँ, त्यसको कार्यान्वयनको निम्ति फेरि एउटा नयाँ उचाइमा उठेर प्रतिबद्धता व्यक्त गर्ने, सङ्कल्प गर्ने दिन पनि म ठान्छु यसलाई। हामी कम्युनिस्टहरूको निम्ति यहाँ कुरा आयो पनि अबको 25 वर्षपछि हामी 100 वर्षको हुनेछौँ। कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष हुनेछ। हामीले यो बिचमा धेरै प्रयोगहरू पनि गरेका छौँ, धेरै सफलताहरू पनि हासिल गरेका छौँ, हामीले धेरै असफलताहरू पनि, ती अनुभवहरू पनि हामीले हासिल गरेका छौँ। सफलता र असफलताको वस्तुवादी समीक्षा गर्दै आउने 100 वर्षमा समाजवादको यात्रालाई नयाँ चरणमा पुर्याउने सङ्कल्प गर्ने दिन पनि हो भन्ने म ठान्छु। हामीले जे जति राजनैतिक उपलब्धि प्राप्त गरेका छौँ, समझदारी, सहमति र एकताकै बलमा प्राप्त गरेका छौँ। हामी जति जति बेला अप्ठ्यारोमा परेका छौँ, जति बेला हाम्रो एकता टुट्छ, कमजोर हुन्छ, हाम्रो समझदारीको स्तर तल झर्छ, हामी सबै कमजोर भएका छौँ। हामी ठुला पार्टी पनि कमजोर भएका छौँ, हामी साना पार्टी पनि ठुला भएका छौँ, ठुला पार्टी फेरि कमजोर पनि भएका छौँ। इतिहास र घटनाक्रमले हामीलाई के सिकाएको छ भने जति जति बेला हामी समझदारी, सहमति र एकताको बाटोमा अगाडि बढ्छौँ, हामीले ठुल्ठुला सफलता हासिल गरेका छौँ। जति जति बेला हामी विमतितिर, असमझदारीतिर, एकअर्काप्रति विद्वेषतिर जान्छौँ, त्यति त्यति बेला हामी कमजोर भएका छौँ। नेपाली जनताले दुःख पाउने स्थिति बनेको छ। त्यसकारण आजको दिन फेरि एकचोटि राजनीतिक दलहरूको बिचमा समझदारी र सहमतिको एउटा नयाँ यात्रा प्रारम्भ गर्ने दिन बनोस् भनेर म कामना गर्न चाहन्छु। सबै राजनीतिक दलहरूलाई त्यसको निम्ति अपिल गर्न चाहन्छु र कम्युनिस्टहरूको हकमा हामीले जति बेला एकता र सहमतिको बाटो हिँडेका थियौँ, देशभरि एउटा उल्लास, एउटा उत्साह, एउटा उमङ्ग, एउटा उत्सवको वातावरण बनेको थियो र हामी 2/3 बहुमतको नजिकै पुगेका थियौँ। तर जब हामी विभाजित भयौँ, हामी सबैलाई कति तितो अनुभव भयो।
यी गौरवका 75 वर्ष यत्तिकै प्राप्त भएका होइनन्। यहाँभित्र, यो गौरवभित्र, यो खुसीभित्र अर्को पाटो पनि छ। ठुलो सङ्घर्ष, ठुलो बलिदान, यसको पाटो पनि छ। हाम्रा विरुद्ध लगातार दमनहरू भइरहे, हामीले सङ्घर्ष गरिरह्यौँ, प्रतिवाद गरिरह्यौँ, हामीले बलिदान पूर्ण सङ्घर्ष, दुःख कष्टको बाटो हिँड्दै त्यसलाई पार पनि गर्दै आयौँ र हामीले ठुल्ठुला सफलताहरू पनि प्राप्त गर्दै आयौँ। यसमा आफ्नो जीवन आहुति दिएर सबभन्दा महान योगदान गर्नुभएको छ शहीदहरूले। आज म उहाँहरूको बलिदानको अत्यन्त उच्च सम्मान गर्दै उहाँहरूले देख्नुभएको सपना साकार पारी छोड्ने प्रण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहादत प्राप्त गर्ने शहीदहरू बाहेक अरू धेरैले, लाखौँले अनेकौँ दुःख कष्ट र यातनाहरू सहेर यस आन्दोलनलाई रक्षा गर्नुभएको छ र विकास गर्नुभएको छ। उहाँहरू सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रा अग्रजहरू यस आन्दोलनको सिर्जना गर्ने प्रेरणामा अझ पृष्ठभागदेखि 1993 सालमा प्रजा परिषद गठन भएर एउटा नयाँ आन्दोलनको परिवर्तनको शङ्खघोष गरे यता समाजमा जुन परिवर्तनको चेतना बढ्दै गयो र परिवर्तनका प्रयासहरू हुँदै गए, सङ्घर्षहरू हुँदै गए, सफलताहरू प्राप्त हुँदै गए। त्यस बेलैदेखिका अघि नै हामीले वृत्तचित्रमा पनि हेऱ्यौँ, टङ्कप्रसाद आचार्य लगायतका, रामहरि शर्माहरू लगायतका लोकतान्त्रिक आन्दोलनका परिवर्तनका शङ्खघोषकर्ता लगायत गणेश मान्जीहरू लगायत मनमोहन अधिकारी, पार्टीका संस्थापक पुष्पलाल लगायत सम्पूर्ण संस्थापक नेताहरू र पछिल्लो समयमा पार्टीलाई अगाडि बढाउने क्रममा पार्टीको रक्षा मात्रै होइन विकास समेत गर्ने गरी, युगलाई बाटो देखाउने गरी जनताको बहुदलीय जनवाद प्रतिपादन गर्न अगुवाई गरेर एउटा नयाँ विचार प्रस्तुत गर्ने जननेता मदन भण्डारी लगायत प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी या बीपी कोइराला लगायतका नेताहरूलाई पनि म स्मरण र सम्मान गर्न चाहन्छु। यस आन्दोलनमा योगदान गरिरहेका आजको पुस्ता आत्मविश्वासका साथ समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने सङ्कल्प बोकेर अगाडि बढिरहनुभएका सबै आजको पुस्तालाई पनि म सलाम भन्न चाहन्छु। आज सङ्घर्ष एउटा नयाँ उचाइमा पुगेको छ र हामीले अब एउटा नयाँ गन्तव्य स्पष्ट ढङ्गले तोकेका छौँ। के हो समाजवाद, त्यसको खाका प्रस्तुत गरेका छौँ। कहिलेसम्ममा त्यसको टाइम लाइन तोकेका छौँ, कस्तो हुन्छ त्यसको आकार चित्र त्यो तोकेका छौँ। अन्धकारमा छाम छाम छुमछुम गर्दै हिँडिरहेको छैन आज कम्युनिस्ट आन्दोलन, भड्किरहेको छैन आज कम्युनिस्ट आन्दोलन, अन्यलमा परिरहेको छैन कम्युनिस्ट आन्दोलन। समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य तोकेर त्यस गन्तव्यलाई हामी 100 वर्ष पुग्दा त्यसलाई साकार पारी छोड्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। र यो सङ्कल्प अन्दाजको भरमा तोकेको होइन। यो सङ्कल्प समाजको विकासक्रम, परिवर्तन, त्यसका नियमहरू र कसरी समाजलाई अगाडि बढाउन सकिन्छ, खालि राजनीतिक रूपमा मात्रै होइन, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पनि फेर्न सकिन्छ। त्यस कुरालाई ध्यानमा राखेर हामीले हरेक क्षेत्रका लागि तय गरेका छौँ। यसलाई साकार पार्ने सङ्कल्पका साथ हामी 75 वर्ष पुरा गरेर यो 76 वर्षमा लागेका छौँ। यति बेला म सबै साथीहरूलाई दमनका, त्यसका विरुद्ध सङ्घर्षका, बलिदानका र सफलताका, प्रतिरोधका सफलताका यी वर्षहरू पार गरेर यहाँसम्म कम्युनिस्ट आन्दोलनलाई ल्याइ पुर्याउने जसले जति बेला जस्तो योगदान गरेको छ सबैलाई धन्यवाद भन्न चाहन्छु। जसले जति बेला जस्तो योगदान गरेको छ, अलिकति मात्रै योगदान छ भने पनि त्यो धन्यवादको पात्र छ, जसले यस आन्दोलनलाई अगाडि बढाउन कुनै पनि समय सकारात्मक योगदान गरेको छ। म नेपालका सम्पूर्ण आफूलाई कम्युनिस्ट ठान्ने साथीहरूलाई बधाई भन्न चाहन्छु र खास गरी नेकपा एमालेका तमाम कार्यकर्ता साथीहरूलाई म विशेष बधाई भन्न चाहन्छु। यदि नेकपा एमाले यस रूपमा वैचारिक स्पष्टता, आन्दोलनको स्पष्टता, सङ्घर्षमा स्पष्टता र दृढताका साथ अगाडि बढ्दैन थियो भने कतिपय प्रश्नहरूमा अन्यलता नहट्न सक्दथ्यो। आन्दोलन आज नेपालको वामपन्थी आन्दोलन, लोकतान्त्रिक आन्दोलन यस रूपमा नहुन सक्दथ्यो, नरहन सक्दथ्यो। म धेरै केही भन्न चाहन्न र यो आजको दिवस खास गरेर कसैप्रति इङ्गित गर्ने, लक्षित गर्ने, घोषपेच गर्ने कुरै होइन, यो थलो पनि होइन। यो एउटा सामान्य समीक्षा गरेर हामीले आगामी दिनको आफ्नो बाटो कसरी अगाडि जान्छौँ भन्ने कुराको सङ्कल्प गर्ने थलो हो। यसका निम्ति हिजो र अस्ति दुई दिन हामीले महाधिवेशन प्रतिनिधि परिषदको बैठक गरेर धेरै महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ, जसभित्र राजनीतिक निर्णय, साङ्गठनिक निर्णय, साङ्गठनिक निर्णयहरूभित्रका सङ्गठन कसरी चल्नुपर्छ, कसरी अनुशासित हुनुपर्दछ, कसरी एकताबद्ध हुनुपर्दछ, कसरी आर्थिक अनुशासन लगायतका पक्षहरूमा कसरी ध्यान दिनुपर्दछ, कसरी व्यापक जनतामा यो आन्दोलन पुग्नुपर्दछ र जनताका सेवाका लागि कसरी समर्पित हुनुपर्दछ, राष्ट्रियताको प्रश्नमा के गर्नुपर्दछ, कसरी अगाडि बढ्नुपर्छ, यी कुराहरू पनि स्पष्ट पारिएका छन्। यही सन्दर्भ, यही 75 वर्ष पुरा भएकै सन्दर्भमा हामीले यी कामहरू पनि गरेका छौँ। म सबै साथीहरूलाई यस ठाउँमा आन्दोलन पुर्याउन जुन मेहनत, त्याग, तपस्या, बलिदान गर्नुभएको छ, जुन एकता देखाउनु भएको छ, बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। कहीँ कतै पनि यस आन्दोलनमा यत्रो पार्टीमा 5 लाखभन्दा बढी सदस्य छन्। यो पार्टीमा 5 लाखभन्दा बढी सदस्य, 5.5 लाख सदस्य भएका ठाउँमा एकजनाले कहीँ कतै बोल्दाखेरि अलिकति जिब्रो चिप्लिएछ भने, लटपटिएछ भने एमाले भित्र यस्तो भयो भनेर समाचार बन्छ, हङ्गामा चल्छ। त्यसले विभिन्न पक्षहरूमा आशा पलाउन थाल्छ, एमाले भित्र यस्तो भयो उस्तो भयो भनेर। यो हामी सतर्क हुने कुरा मात्रै हो। नेकपा एमाले आज एक ढिक्का छ, एकताबद्ध छ, एकताबद्ध रहनेछ। नेकपा एमाले आफ्नो काँधमा रहेको अभिभारा बुझेको छ। समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्नका लागि हामीले मात्रै बनाउँछौँ भनेको छैन। हामी अरू पनि साथीहरूसँग सहयात्रा गर्छौँ, अरूलाई पनि साथ लिएर चल्छौँ र बनाउँछौँ। तर यसको अगुवाई नेकपा एमाले गर्नुपर्दछ। यहाँ अगुवाई भन्दा पदको अगुवाई भनेको होइन, विचारधारात्मक अगुवाई नेकपा एमाले गर्दै आएको छ। यो सरकारमा होस् कि नहोस्, प्रतिबन्धित अवस्थामा पनि राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा हामीलाई थुनेका थिए, हिरासतमा राखेका थिए, दमन गरेका थिए। नेपाल राजाले बन्द गरेका थियो त्यसबेला राजाले।